नमस्कार सबैजनालाई, म नक्कु गौतमको तर्फबाट मल्चिङ प्रविधिबाट हामीले आलु रोपेका थियौँ। हेर्नुहोस्, हामीले यसमा चाहिँ पछि प्वाल बनाएको हो, त्यसमा चाहिँ प्वाल बनाएर रोपेको थियौँ। तिहारमा चाहिँ तिनीहरू उम्रिँदैछ, यिनीहरूमा एक नास उम्रिसक्यो। भन्नाले हामीले पछि प्वाल बनाउँदाखेरि बिरुवा राम्रो छिटो उम्रिनेछ र एक नास राम्रो उम्रिनेछ। अब कसरी चाहिँ यो प्वाल बनाउने भन्ने तपाईँलाई म देखाउन गइरहेको छु र कसरी प्वाल बनाउने बेला भयो कि छैन भन्ने पनि तपाईँहरूलाई देखाउन गइरहेको छु। त यसमा हेर्नुहोस्, अब म यहाँ यो बिरुवा बाहिर निकाली प्वाल बनाएर बाहिर निकालिदिनु पनि भएको छ। कसरी पत्ता लगाउने भन्दाखेरि अब बिरुवा यो उठेको छ, हेर्नुहोस्, यो भने बिरुवा छ, यसमा बिरुवा छ, बाहिरबाट थाहा हुन्छ। यहाँ नि बिरुवा छ, यहाँ नि बिरुवा छ। यसलाई केहीले यसो प्वाल बनाए खोपिदिने, यसरी निकालिदिने, यसो गरिदिँदा भयो। यहाँ पनि बिरुवा छ हेर्नु है, यसलाई नि प्वाल बनाइदिएँ, यसो गरिदिँदाखेरि भयो। यहाँ पनि बिरुवा छ, प्वाल बनाइदिने, निकालिदिने। तर यो भाँच्यो, भाँच्यो नि केही फरक पर्दैन। यहाँ पनि यहाँ चाहिँ उम्रेको रहेनछ, त्यत्तिकै थाहा हुन्छ। यहाँ छ बिरुवा, यसो गरिदिने। अब यसको फाइदा के भन्दाखेरि अब यसलाई गोड्नु परेन, यसमा हालेको मलहरू बाहिर खेर गएन, उत्पादन राम्रो हो। काममा चाहिँ अलिक थोरै थोरै झन्झट छ, कि यसलाई अलिकति प्लास्टिक छोप्दा चाहिँ अलिक झन्झट हुनेछ, नत्र भने एकदम राम्रो छ। अब यसलाई पानी लगाइदिने बेला भएको छ, एकलट पानी दिने बेला भएको छ। यसलाई सिँचाइको आवश्यक परेको हुँदाखेरि एक दुई दिनमा सिँचाइ पनि गर्नुपर्छ यसलाई। हेर्नुहोस्, यो त ठाउँ ठाउँमा बनाएको छ, ठाउँ ठाउँमा बनाउनु बाँकी छ। ट्याक्कै बिरुवा छुट्टिहाल्छ क्या यसो गर्दाखेरि। ल, फेरि एक दुई दिनमा आएर फेरि नउम्रेको ठाउँमा पछि उम्रिन्छ, यसलाई फेरि पछि आएर फल बनाइदिनुपर्छ। हस् त, तपाईँलाई मल्चिङ प्रविधिको हरेक आइडियाहरू दिँदै आइरहेको छु, यसै गरी मलाई फलो गर्दै जानुहोस्। यसको उत्पादन पनि कतिको राम्रो आयो त्यो पनि हजुरहरूलाई देखाउनेछु। हस् त, धन्यवाद।